आमाले?
खान्छु नानी।
ल एउटा पोर्क सन्तोषले क्या मजाले बनाएको यार,
त्यसै मनपर्छ है मलाई चाहिँ।
खाइसक्छु म। नमस्ते सबैलाई, आमा इट्स च्यानलको मेम्बरहरू सबैलाई। म चाहिँ हेमराज राई र आमा इट च्यानलमा मुकबाङ गर्नु पाएकोमा धेरै खुसियाली छु। Thank you so much Santosh for invite. र आमालाई पनि नमस्ते है।
नमस्ते बाबा।
आमासँग नै मुकबाङ गर्नु पाएकोमा धेरै खुसी लागेको छ मलाई चाहिँ। र आमाहरूको पनि मुकबाङ हेरिरहेको हुन्थेँ र युट्युबमा हेरिरहेको र रियलमा भेटेर मुकबाङ गर्न चाहिँ यति धेरै खुसी छु। र मैले चाहिँ बिहाइन्ड the सिनहरू चाहिँ मेरो युट्युब च्यानलमा आउँछ, यता सन्तोषले खिचिरहेछ, सन्तोषले पनि धेरै हेल्प गरेको छ। र बिहाइन्ड the scene हेर्नको लागि चाहिँ हेमराज राई च्यानलमा गएर हेरिदिनु होला। Thank you so much for invite Santosh. र आमासँग नै मुकबाङ गर्नु पाएकोमा धेरै खुसियाली छु म। र यहाँ चाहिँ के के छ भने चाहिँ सन्तोषले बनाएको आज यहाँ चिकन लेग पिस छ, यहाँ पोर्क छ, यहाँ चिकनको ग्रेभी छ, खरबुजा छ, खाना छ। र हेमराज के मुकबाङ गर्ने भनिरहेको थियो मलाई चाहिँ, म चाहिँ मासु भात लभर हो नि त, भाते, त्यही भएर मासु भातै गरेको है त हामी। ल अब सुरु गरौँ आमा।
ल सुरु गरौँ बाबा।
Once again thank you so much for Santosh for invite.
ल Most welcome. ल अब फेरि खाएर टेस्ट गरेर भन्नु, ल स्टार्ट गरौँ ल।
ल ल म आमालाई हाल्दिएँ है त। ल टक्क लाएर कति कति खानुहुन्छ आमा?
ल ल ल भयो नानी, बरु थप्छु थप्छु थप्छु, भयो ल।
यति भयो? ल ल
ल यो ग्रेभी
ए चिकन पनि अब आमाले चाहिँ मलाई ग्रेभी हालिदिनु है त। ल
ए
फेरि म त भातै हो नि, भात त खतरा खाइदिन्छु नि त फेरि गाइज।
म चाहिँ खान्छु,
सन्तोषले खतरा ट्यालेन्टेड मान्छे रहेछ पुरा, उसको कुकिङ स्किलहरू पनि एकदम बबाल लागिरहेको क्या मलाई। हेर्दा नि कति खाउँ कस्तो डिलिसियस छ क्या। सन्तोषसँग बिहे गर्ने केटी धेरै भाग्यमानी हुन्छ यार, टु बी अनेस्ट।
तर कसको हार जित हुन्छ है रोजिराख्नु।
ल
साँच्ची हो,
होइन अब म
खाना त सबैले बनाउँछ कि उसको प्यासन, उसको डेडिकेसन खानाको प्रति एकदम बवाल छ। उसले सफा तरिकाले बनाएको चाहिँ धेरै खुसी लाग्यो यार। सन्तोष मान्छे लास्ट ट्यालेन्ट रहेछ ल कुकमा चाहिँ।
ल ग्रेभी हालिदिनु
ल ग्रेभी,
अलि ओह्रो ल्याउनु त बाबु,
ग्रेभी नि कस्तो खतरा यार, उसले चपिङ गर्ने स्टाइलहरूदेखि सबै खतरा रहेछ यार सन्तोषको।
दालको
दाल थोरै हाल्दिनँ आमा,
यो दालको खुर्सानी पनि राखिदिनु बाबुलाई।
नराख्नु, म खुर्सानी त्यति खाँदिनँ।
ल एकदम ठिक
ल पोर्क खानुहुन्छ नि आमाले?
खान्छु नानी,
ल ल मेरो फेभरेट खाएँ त गाइज पोर्क।
पोर्कबाट स्टार्ट। ल
सन्तोषले क्या मजाले बनाएको यार।
म पनि त्यही खान्छु होइन, यसलाई चाहिँ राख्छु, मलाई चाहिँ यही खानु मन छ थुप्रो दिन।
यो अस्तिको भन्दा धेरै अलि उ छ है, बोसो छ यसमा।
त्यो मिठो
सन्तोषलाई कसरी आयो क्या यसरी? आमा आफै सिकेको सन्तोषले?
आफै हो, यसलाई सानैदेखि बनाएको खाना, त्यही भएर उसलाई खाना बनाउनुलाई केही त्यो गाह्रो छैन।
हजुर। सन्तोष राम्रो रहेछ है खानाहरू बनाउनेमा।
त्यो बच्चैदेखि बनाएको बानीले उसलाई खाना बनाउनुलाई केही गाह्रो छैन।
अनि आमालाई सन्तोषले बनाएको के चाहिँ मिठो लाग्छ सबैभन्दा?
त्यसले बनाएको अब सबै थोक मिठै लाग्छ बाबा, अब यो नमिठो भन्नु त सक्दै सक्दिँदैन।
सबैभन्दा मिठो चाहिँ के बनाउँछ?
त्यसले सबै मिठै बनाउँछ।
ढिँडो भन्नु, ढिँडो भन्नु।
ढेँडो बिरयानीहरू बनाउँछ। मलाई चाहिँ आउँदैन बिरयानी बनाउनु, बिरयानी पनि बनाउँछ मिठो। ढेँडो पनि
सन्तोषले मलाई भनिरहेको थियो अघि म ढेँडो चाहिँ खतरा बनाउँछु भन्दै थियो, एक दिन खानुपर्छ सन्तोषले बनाएको ढेँडो चाहिँ।
हुन्छ।
अनि आमा तपाईँलाई यसरी यसरी खाएर यसरी युट्युबमा भिडियो हाल्दा पैसा कमाउँछ भनेर कसरी थाहा भयो तपाईँलाई पहिला सुरु?
मलाई पैसा कमाउँछ भन्ने त थाहा थिएन होइन बाबा, अरूलाई खाएको देखेर चाहिँ मलाई रहर लागेको थियो क्या।
हजुर हजुर हजुर।
अनि त्यही भएर चाहिँ म अब खोल्छु भनेको थिएँ,
ए ए
आमाले खानै सक्दैन, पर्दैन भन्यो, हुनु पनि हो भनेर मैले छोडिदिएको थिएँ। अनि पछि आएर चाहिँ उसले नै आमा भिडियो खोल्ने हो त भन्यो, आफूले पनि रहर भइरहेको थियो, ल खोल्छु भन्यो। मलाई यसरी पैसाहरू आउँछ भनेर चाहिँ थाहा थिएन।
ए पोर्क चाहिँ एकदम मिठो बनाएको छ सन्तोषले। त्यो सिम्पल तरिकाले बनाएको छ तर मिठो रहेछ। दाल पनि मिठो छ। सन्तोषले मिठो भएन होला भन्दै थियो, मिठो एकदम बबाल दाल चाहिँ।
दाल मिठै छ, मुसुरीको दाल हो, नयाँ दाल। पुरानो चाहिँ रातो कलर देखिन्छ, नयाँ दाल चाहिँ होइन देखिन्छ।
त्यो यो बाहिरको छालाको क्रिस्पी भएर कस्तो चुरुम चुरुम मजा आएर खाना। तर मुकबाङ गर्नु चाहिँ धेरै गाह्रो हुने रहेछ है आमा।
खाना पिना
मैले पनि एकचोटि मेरो च्यानलमा नि एउटा मुकबाङ बनाइहेरेको थिएँ, यति गाह्रो पकाउने तुलाउने सन्तोषले कसरी गर्यो होला। अघि हामी सपिङ गर्न जाने बेला नि कति जाउँ कहाँ कहाँ गरिराख्नु पर्ने,
हेर्दामा खानु देख्नमा चाहिँ होइन रहर लागेर राम्रो लाग्छ। यो जुराउनुलाई बनाउनुले चाहिँ अब समय लाग्छ, गाह्रो पनि हुन्छ।
धेरै समय लाग्छ। अब खाना थपौँ आमा
खाना थोरै
तपाईँलाई?
पहिला तपाईँ राख्नु अनि
म तपाईँलाई राख्छु है त। यो चिकन पिस राखेँ त मैले। ल
मलाई नराख्नु भयो म नखाने।
चिकन नखाने आमा? ओहो सबै त खै खाना त भ्याउँछ। ल ल आमालाई खाना थप्दै मैले। यो खरबुजा चाहिँ एकछिनलाई म झिके लगाइछ राखेँ आमा, राखौँ ल आमा।
राख्नु यति खाउँ।
ल आमा,
म त यसरी बनाएको चाहिँ मिठो लाग्छ, मनपर्छ।
ए झोल भन्दाखेरि यसरी बनाएको,
भयो भयो मलाई खानु।
तर एकचोटि हाल्नुहुन्न अरे क्या।
भयो भयो भयो, होइन अघि नै खाइसक्यो, सुरु फर्स्टचोटि होइन नि त।
ल चिकन खानु, चिकन आमा।
भयो म नखाने।
र त्यसमै हालिदियो
ल ग्रेभी नि थोरै खानु।
बाबुलाई ग्रेभी ल, म ग्रेभी नहाल्नु बाबु।
ल तपाईँलाई ग्रेभी हालिदिउँ नानी। ल अब म चाहिँ यसमै हान्दै त आमा।
तपाईँ अनि तपाईँ आफू त्यहीँ राख्नु होइन, अप्ठ्यारो भयो यसलाई निकाल्नु अनि हुन्छ।
ए ए ए ए ल ल यत्तिकै हालिदिन्छु, अनि पर्दैन। ल ए चिकन खानु न आमा एउटा।
भयो नि बाबा मलाई।
ल त्यसो त मैले खाइदिन्छु नि त, फेरि
हुन्छ लिनु। यो सलाद राख, ए सलाद त्यहीँ रह।
पुग्छ त्यो। अब सागसँग खाएँ। मिठो बनाउने रहेछ सन्तोषले,
खानाहरू त बनाउँछ नानी मिठो।
दाल पनि एकदम मिठो भयो।
ग्रेभी नखाने आमा तपाईँ? ग्रेभी कस्तो मजाले बनाएको सन्तोषले, I like it यार। अब म पनि घरमा ग्रेभी बनाउनु र यो सन्तोषले मिठो नि भए सिम्पल तरिकाले, बट छिटो पनि, हाइजेनिक पनि, हेर्दा त्यस्तो खराब नहुने पनि।
मिठो भयो।
दाल हालिदिनु।
दाल पर्दैन। ल चिकन लेग पिस मिठो छ। Thank you Santosh.
Welcome.
आमाले चिकन किन नखानु भएको?
म आज खानु मन छैन भयो।
आमाको भाग नै मैले खाइदिएँ।
ग्रेभीसँग चोपेर हाल्नु,
हो ग्रेभी थोरै निकाल त।
धेरै हुन्छ।
म यसो गर्छु, म
त्यही दालमै हालिदिउँ,
यसो गर्छु।
दालमै हालिदिउँ न।
यो आमा यो यता गर्नु ल। बेला बेलामा बोल्दा नि हुन्छ है, बोल्नु पर्यो।
हुन्छ,
आमालाई क्वेसन सोद्धा नि हुन्छ, जे गर्दा नि हुन्छ।
अनि आमा यो मुकबाङ गर्न थालेको कति भयो तपाईँहरूले?
एक वर्ष हुन लाग्यो बाबा। अब
एक वर्ष। अनि अझैसम्म मुकबाङ गरेको सबैभन्दा मन परेको तपाईँको के हो मुकबाङमा खानामा?
मलाई ढेँडो दाल
ढेँडो सन्तोषले बनाएकै?
उसैले बनाउँछ धेरै जसो, म सक्दैन रान्नुलाई।
अनि सन्तोष भन्नु पर्दैन म ढेँडो राम्रो बनाउँछु भनेर, म ढेँडो खान्थेँ त्यतिकै। के छैन एकदम मिठो लाग्छ।
म चाहिँ धेरै जसोमा चाहिँ अब ढेँडोमै आउँछु भनेर खोल्यो हो होइन।
ए
मैले खाएको ठाउँमा चाहिँ धेरै जसो अब ढेँडोमा छ, कहिलेकाहीँ अब मकैको च्याखाको खानामा पनि फापरको ढेँडो त्यसै मनपर्छ है मलाई चाहिँ।
मलाई चाहिँ कोदोको मनपर्छ सबैभन्दा
अनि मलाई आफ्नो स्वास्थ्यले पनि त्यही खाँदाखेरि राम्रो हुन्छ नि त मलाई।
राम्रो हो नि ढेँडो।
अब ढेँडो चाहिँ मलाई एकताल सुकुटी हुँदैन, राँगाको सुकुटी बनायो, नुन खुर्सानी पिस्यो सिलौटोमा, अनि त्यस्तोमा खाँदा चाहिँ हामी गाउँमा हुँदा चाहिँ त्यसरी खान्थ्यो क्या, त्यस्तो चाहिँ त्यो गरेर चाहिँ खाएन
हजुर अरूभन्दा नि लोकल कुखुराको झोल र ढेँडो चप्प चोपेर खान मलाई चाहिँ लोकल कुखुराको झोल र ढेँडो चाहिँ लास्ट मनपर्छ। आमालाई पुग्यो?
मलाई पुरा। तपाईँ बिस्तारै लिनु न, म पनि खाँदैछु।
यो झिक्दा हुन्छ सन्तोष बल
हुन्छ, उताबाट सार न,
यो
तपाईँले यहाँ खान अप्ठ्यारो हुन्छ भने हो।
आमा ठिक छ।
त्यही राख हाल।
दाल मिठो भएछ सन्तोष।
अरूभन्दा खुर्सानी दाल चाहिँ एकदम मिठो ल।
खै म राखिदिनु बाबु
बाबु आमा बाबु दाल एकदम मिठो। यो खाम किन खाम चिकन पिस
अनि लिनु।
खाइसक्छु म।
मिठो भएको बाबु।
एकदम मिठो छ चिकन पिस। कस्तो सिम्पल तरिकाले कस्तो मिठो बनाएको क्या,
ढेँडो बनाउँदाखेरि चाहिँ अब तरकारीहरू धेरै चाहिँदैन नि त, त्यो चाहिँ म बनाउँछु। अरूमा चाहिँ बनाउँदाखेरि सन्तोषले नै हो सब बनाउने। मलाई खासै यसरी बनाउन झ्याउ पनि लाग्छ क्या।
एकदम जाँगरिलो रहेछ। हामी दाल भात तरकारी पकाउन
भएन, यो मासु पनि सकिएन खाउँ।
के भन्नु लाग्नु भएको
हजुर,
हामीलाई दाल भात बनाउने बेला त कस्तो अल्छी लाग्छ। सन्तोषले यत्रो भेराइटी त एकैछिनमा क्या तिमीले पुरा जाँगरिलो है सन्तोष।
जुन काम गर्दा पनि काम चाहिँ छिट्टो गर्छ,
तर गर्न चाहिँ खोज्दैन।
गर्नु त फेरि खोज्दैन। त्यो खाना खाना बहिनीले खाँदैन, खाना त जुठो गरेको
भरे खान्छ,
दाल त फेरि हालेँ म,
हालिदिनु अब सबै त
होइन। यो सबैले
सबै त आधी चाहिँ हाल्नु थियो
होइन हाल्नु, त्यो
ए यो देख्दा मात्रै धेर हो,
सबै।
धेरै हो क्या।
यो खुर्सानी पनि केही फरक पर्दैन।
खुर्सानी केही हाल्दिनँ, अलि साइडमा
त्यो साइडमा राखिदिनु।
ल।
मलाई यस्तै दाल मनपर्छ क्या। Thank you.
Mister गोलेलाई पनि दाल साह्रै मनपर्छ, दालै मिठो हुन्छ। यता बसाइ चाहिँ कुन ठाउँमा बस्नुहुन्छ बाबु?
म यता तारकेश्वरतिर बालाजु साइड,
ए
यसमा फेरि हड्डी रहेछ,
दुईचोटि भयो है यो सुँगुरको मासु यसरी बनाएको चाहिँ मलाई धेरै मिठो लाग्यो, त्यही भएर खाएको हो।
आजभोलि बोसो बोसो
अस्तिको भन्दा अलिक बोसो भएको, तर खानेलाई चाहिँ एकदम स्वाद छ क्या।
एकदम मिठो छ।
मिठो छ।
कति मिठो क्या, मलाई त मिठो लाएर खाइरहेको छु एकदम। सन्तोषसँग बिहे गर्ने केटी लास्टै लक्की। सन्तोष सोध्दै छ त्यहाँ।
धेरै
त्यसो भने गर्नु चाँडै बिहे खानुपर्छ अब।
सधैँभरि बिहे गर्दिनँ, एक्लै बस्छु भनेर हुन्छ त बाबु होइन?
हो।
खाने टाइममा खानु पर्यो, हिँड्ने ठाउँमा हिँड्नु पर्यो। उमेरमा लागेको बाली पो होइन, बेलैमा लागेको बाली पो बेलैमा खानु पाउँछ त। उमेर पुगेपछि त अब त गर्नु पर्यो नि त बिहे। काँक्रो मिठो रह
बुढो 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 भइसक्यो, के अरे भइसक्यो, सुँगुर रहेछ यो, छाला भएको
होइन बाबु, यसरी तारेपछि साह्रै हुन्छ क्या।
यस्तो मेरो त यस्तै नि।
यस्तै हुन्छ।
यो अलिक साह्रो छ आमा।
हो, ल्याएको ठाउँबाट ल्याएको।
अब यति खाएर इन गरिदिनु है।
खरबुजा नखाने, खरबुजा फ्रेस भयो,
खर्चुवा खाउँ कि यो खाउँ?
जुन खाँदा पनि हुन्छ,
तपाईँलाई जुन मन लाग्छ त्यही खानु।
खरबुजा मिठो छ, खरबुजा मिठो छ है।
फ्रेस पनि भयो भने
होइन, सलादहरू त जे खाँदा पनि राम्रै गर्छ, तर तपाईँले चाहिँ जुन खानु मन लाग्छ त्यही खानु।
यत्रो भात सक्यो यार मैले, मिठो भएर सन्तोषले बनाएको भएर।
होइन, खान्छ यतिको बेलामा त।
अब म खरबुजा खाएँ ल आमा।
हस्,
अघि नै हो अफ the camera try गरेँ, यो खरबुजा एकदम मिठो रहेछ।
हिजो अस्ति ल्याएको भन्दा अलिक रातो छैन रहेछ नि त, त्यो चाहिँ कलरै हालेको हो क्यारे होइन?
त्योभन्दा
यस्तो मुखबाट झार्न जस्तो क्लिन लाग्छ, त्यो पहिला झार्छु म। यो चाहिँ गुलियो रहेछ।
गुलियो छ है बाबु खरबुजा।
यसरी टिकटकलाई खिच्नै बिर्सेछु। खरबुजा चाहिँ एकदम मिठो लाग्यो मलाई।
कति मिनटको भएछ? 28 मिनट, 15 मिनट, 25 मिनट।
25
आँखाले पनि अक्षर देख्नु छोडिसक्यो।
इन गरिदिउँ के भने गरौँ
अब गर न, आमाले गर्दा नि हुन्छ, जसले गर्दा नि हुन्छ, तिमी गरिदियो भने ल।
गर्दैन बाबुले दुई शब्द बोल्नु त हो।
पछि पनि बिर्सेछु।
ए हो त है, माथिको पत्ती।
कुन? अब खाना सबै खाइसक्यौँ। खाना चाहिँ एकदम मिठो छ, यति मिठो लाग्यो कि मलाई यत्रो धेरै खाना नै खाएँ। Thank you for Santosh once again, यति मिठो खानामा र आमासँग मुकबाङ बनाउन धेरै खुसी लाग्यो। ल अब यो मुकबाङलाई इन गरौँ। Thank you for watching guys. अहिलेको लागि बाई बाई। सब्सक्राइब गरिराख्नु है त। ल अर्को मुकबाङमा भेटौँ आमा च्यानलमा। Bye bye.
Bye bye सबैलाई।